उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई श्री माधव नारायण पाउछन्। स्वस्थानी माताले रक्षा गरून्, कल्याण गरून्, सदा सदा उहाँलाई सुख शान्ति राखुन्। जय श्री माधव नारायण, जय श्री माधव।
हजुरहरूले भन्नुभएका विगतका सारा यस साली नदी परिषदका भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माणाधीन अवस्थामा रहेको हुँदा हजुरहरूसँग सहयोगको अपेक्षामा छौँ।
सालिना तर धेरै छ यार अझै मान्छे।
त्यस्तोमै ल्याएर चाहिँ इन्टरभ्यू लिनुपर्ने रहेछ नि।
एकचोटि गराएको थिएँ मैले,
भ्युज राम्रो आएको छ नि।
भ्युज गयो भने चाहिँ है।
के क्यामेरा ल्याएर
हिजो आउनुपर्ने, हिजो ऊ नभएर मलाई अल्छी लाग्यो, घामै लागेन भने कस्तो जाडो छ नि।
के हो? 5-7वटा भिडियो बनाएर
तर पछि भनेपछि त खत्रै भिड हुन्छ नि दसबार त्यसको अन्तिम अन्तिमतिर क्या, सालिनदी मेलाको अन्तिम अन्तिमतिर त खत्रै हुन्छ। तपाईँको अहिले त यहाँ गाडी हिँड्न दिने बनायो क्या, नभए पहिला त यहाँ गाडी नै आउनु पाउँदैन थियो ल। अहिले त यो तलतिर गाडी पाउँछ नि त, अब नभए त पहिला त तपाईँको गाडी नै नपाउने कि, माथिबाटै खेल्ने टक्कै अल्छी। होइन पोहोर त खोलै थियो, यसपालि यहाँ मान्छे कति हुन्छ। सालिनदी मेला दिन पहिलो दिन
भाइको बेसाले।
इन्टरभ्यू सुरु भइरहेको रहेछ।
कस्तो हुँदैन क्यामेरा आफ्नो?
छ त्यो मेरो क्यामेरा थियो नि, मैले बेचेको नि। अब यो कामै नगर्ने भने बेचेको फेरि जस्तो होला।
ए त्यो त्यसरी दिए पो रपाइ आउँछ नि।
मेला।
सेसन।
यो मन्दिर पनि बनिसकेको छ यार।
पहिलाभन्दा उता पनि राम्रै हो। त्यो चाहिँ कहाँ रहेछ यो मन्दिर?
कुन चाहिँ?
त्यो बाघको मुख छ नि, खिचेर हालिदियो।
आफ्नै च्यानल बिग्रिन्छ, त्यस्तो हाल्नु आउँदैन। सालिनदी मेला 2080 साल। मेला चाहिँ उतापट्टि लाग्छ कि?
परिवारको सुख, शान्ति, समृद्धिको कामना गर्दै एक 10 रुपियाँ सहयोग गर्नुभएको छ।
डलर झर्दै भयो।
आदरणीय श्रद्धालु भक्तजनहरू, यस पवित्र तीर्थ स्थलमा पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू
सहयोगकै क्रममा सावित्री पुरसाइनीज्यूले 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदाकाल रक्षा गरून्, उहाँको मनोकांक्षा पुरा होस्। जय श्री माधव नारायण।
कल्याण गरून्, जय श्री माधव नारायण।
पौडेलज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख, शान्ति, समृद्धिको कामना सहित भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यको लागि उहाँ तथा उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदाकाल रक्षा गरून्, कल्याण गरून्।
हजुरहरू पनि आफ्नो इच्छा आकांक्षा पूर्ण गर्नका लागि सहयोग गर्नुहोस्, पुण्यदान प्रदान गर्नुहोस्।
यस पवित्र तीर्थ स्थल साँखु साली नदीमा पाल्नुहुने।
त्यस्तै गरी तीर्थ 7देखि पाल्नुभएका कृष्णमाया श्रेष्ठ।